वाल्मीकि एउटा रिसर्च रामायण हो।
हजुर।
रामायण खण्ड घटना हुनुभन्दा पहिला नै त्यो वाल्मीकि लेखिसके। त भूमि त हाम्रो नेपालसम्म पनि छ भगवान रामको। र त्यो वैदिक रीतिबाट, लोक रीतिबाट एउटा भगवानको साक्षीको बीचमा जुन वैवाहिक रीतिरिवाज छ, एक नारी ब्रह्मचारी भन्ने, त्यो स्लोगन त्यहीँबाट प्रकट भएछ।
उम्,
जे माग्नुहुन्छ मनवाञ्छित फल प्राप्त हुनलाई एउटै जानकी हो कि जे पनि दिन सक्छ।
उम्,
आधा नेपालमा पनि त्यो मिथिलाञ्चलको भूमि पर्दैछ, आधा अहिले बिहारको भारतमा पनि पर्दैछ। त्रेतायुगको प्रमाण हेर्ने हो भने 72वटा जुन पोखरी छ कसैले खन्याएको छैन। आजकल एउटा पाउन्ड्स बनाउनलाई, पोखरी बनाउनलाई मान्छे बजेट लगेर एउटा गाउँलेहरू मिलेर सार्वजनिक ठाउँमा बनाउँछ। आज कमला बिमला नदी छ त्यहाँ वरिपरि, जुन शास्त्रमा वर्णन छन्।
उम्,
कमला बिमला मिथिला धाम, अवधमी सरजुग सीताराम। अनि त्यो अहिले पनि त्यो पौराणिक पुराणको आधारमा नदीहरू त्यहीँ छन् छेउमा।
उम्,
दुधमती गङ्गा छ र त्यहाँ विभिन्न सरोवर छन्। राम ब्रह्माण्ड नायक स्वयं सच्चिदानन्द भगवान स्वरूप कौशल्या आमाको गोदमा चाहिँ प्रकट भएछ। तर जनकपुरमा उहाँलाई ज्वाइँ बनाउने सौभाग्य कसले प्राप्त गर्यो त जनकपुरले, सीताको नाताले।
उम्,
त त्यहाँ राम र सीताको जहाँ पनि पूजा हुन्छ त्यो बेहुला र बेहुलीको रूपमा पूजा हुने गर्छन् त्यहाँ।
उम्, उम्,
जस्तो आफ्नो घरमा ज्वाइँलाई सत्कार हुन्छ नि, त्यही सत्कार हो त्यहाँको पूजा अर्चनाको पद्धति। त त्यहाँको प्रतीक भनेको हाम्रो देवी देवताको रूप होइन, त्यहाँ हाम्रो भिनाजु दिदी हो, त्यहाँ छोरी र ज्वाइँ हो।
उम्, उम्। ज्वाइँको कुरा
र नेपालको धार्मिक र सांस्कृतिक हेर्नु भने एउटा नेपालको विश्व पटलमा चिनाउने एउटा धार्मिक र सांस्कृतिक दुवैबाट जानकीको ठाउँ भएर एउटा विश्वले चिनिरहेछ अहिले।
जो हामी राम जानकी मन्दिर भनेर चिन्दछौँ, उक्त मन्दिरका उत्तराधिकारी दोस्रो दर्जाको मठाधीश भनेर पनि उहाँलाई हामी चिन्दछौँ। राम रोशन दास गुरु हुनुहुन्छ हामीसँग आज। गुरु, स्वागत छ हजुरलाई।
तपाईँहरूलाई पनि स्वागत छ, welcome, स्वागत छ।
म थोरै त्यो राम जानकी मन्दिरको इतिहासतिर जान चाहन्छु होइन। राम जानकी मन्दिरको खासमा चाहिँ अब नेपालमै कसरी निर्माण भयो, त्यसको इतिहास के छ र त्यो कहिले चाहिँ स्थापना भयो, छोटोमा चाहिँ तपाईँले चाहिँ जनताले बुझ्ने गरी, दर्शकहरूले बुझ्ने गरी भनिदिनु पर्यो।
जनकपुर धाम जानकी मन्दिर पनि भन्छ त्यसलाई।
हजुर।
जनकपुरको हिस्ट्री हेर्ने हो भने त्रेतायुगसँग सम्बन्ध राख्छ। त्रेतायुगमा भगवान राम जस्तो अयोध्यामा गएर अयोध्यामा जन्म लिनुभएको थियो, त्यस्तै त्रेतायुगमा हाम्रो जनकपुरको जनक बाबाको छोरी भएर सीता चाहिँ त्यहीँ प्रकट भएको स्थल हो, जहाँ उहाँलाई क्रीडा स्थल र पालन पोषण भएको स्थल पनि मानिन्छ। राजा जनकको दरबार जुन थियो त्यसैलाई अहिले हामीहरू जानकीजीको नाउँबाट परिचित भएर जानकी मन्दिर हामी भन्ने गरेको छौँ। त्यो जनकपुर भनेको एउटा धार्मिक र सांस्कृतिक नेपालको एउटा धरोहर रूपको मन्दिर छन्। यहाँ मठै मन्दिर भएको जनकपुर धाम छ र त्यहाँ कमसेकम 72वटा सरोवर छन्। यो सब चाहिँ त्रेतैयुगबाट हेर्दै उद्गम भएर रिसर्च भएर आएको त्यो स्थल हो। जनकजीको मिथिलाञ्चलको राजधानी चाहिँ जनकपुर धाम रहेछ। र त्रेतायुगमा भगवान रामको विवाह स्वयं ब्रह्मस्वरूप राम अवतार लिए थियो र उहाँको विवाह चाहिँ जानकीजीसँग भएको रामको ससुरालीको रूपमा जनकपुरलाई पनि परिचित छ। र नेपालको धार्मिक र सांस्कृतिक हेर्नु भने एउटा नेपालको विश्व पटलमा चिनाउने एउटा धार्मिक र सांस्कृतिक दुवैबाट जानकीको ठाउँ भएर एउटा विश्वले चिनिरहेछ अहिले। त्रेतायुग चाहिँ अहिले पनि जनकपुरलाई त्यही मिथिलाञ्चलको राजधानी सम्झेर चिनिराखेको छ।
जस्तो जनक राजाको दरबारलाई चाहिँ मन्दिर बनायो भन्नुभयो, त्यति बेला त्यही मन्दिरमै जनक राजा बस्नुहुन्थ्यो कि अथवा त्यो अलग्गै मन्दिर कुनै के थियो?
त्यही जनक दरबार थियो, विदेह राजाको रूपमा जनकजी स्थापित हुनुभयो।
हजुर।
जब स्वयं जानकीजी गरामा हलेश्वरी यज्ञ गर्दा हल चलाउँदा अकाल परेको बेलामा राजाले हल चलाउने एउटा उहाँको शतानन्द पुरोहित गुरुले जुन भनेको थियो आज्ञाको पालन गरेर हलेश्वरी यज्ञ गर्दा हल चलाउँदा गाग्रोमा चाहिँ जानकीजी भेटियो।
अब त्यो आह्लादिनी शक्तिको स्वयं मेरो भूमिमा आएर प्रादुर्भाव भएछ, प्राकट्य भएछ भनेर ऊ आफ्नो नाउँबाट कुनै पनि त्यसपछि श्री सम्पत्तिलाई चिनाउने, राज्यलाई चिनाउने कोसिस गर्नु भएन। सब जानकीजीलाई र ज्वाइँलाई निछावर गर्नुभएको एउटा ठाउँ भएर त्यहाँ जानकीजीकै नामबाट प्रत्येक त्यहाँको हरेक
चिजहरू त्यसमा चाहिँ खासै त्यो प्रमाणहरू त्यस्तो अथवा त्यति पुरानो हो भन्ने केही प्रमाणहरू के छन् र त्यसमा कस्ता सामग्रीहरू प्रयोग गरेका छन् मन्दिरहरूमा?
चिनिन्छ। सामग्री वस्तु त वस्तुको कुनै निश्चित समय हुँदैन, एक न एक दिन वस्तुको हरासमेन्ट पनि हुन्छ।
हजुर हजुर।
वस्तु भनेको त्यो स्थल हो। स्थलमा जाने हो भने त्रेतायुगको प्रमाण हेर्ने हो भने 72वटा जुन पोखरी छ कसैले खन्याएको छैन। आजकल एउटा पाउन्ड्स बनाउनलाई, पोखरी बनाउनलाई मान्छे बजेट लगेर एउटा गाउँलेहरू मिलेर सार्वजनिक ठाउँमा बनाउँछ। त्यहाँ 72वटा त्यो रिङ रोडभित्र छ। त्यो ऐतिहासिक पुराणिक खोज्दै एउटा जनक, हाम्रो जनक स्वरूप अवतार मानिन्छ सुरकिशोर दास। त्यो राजस्थान लोहागढबाट आएर उहाँले जस्तो जस्तो स्वप्न भयो कि हाम्रो मिथिलाको राजधानी जनकपुर कहाँ छ, त्यत्रो टाढा आएर एउटा महात्माले त्यो ठाउँ खोज्नु भएछ। अनि जुन जुन स्वप्नमा मिथिलाको राजधानीमा शेष बाँकी थियो त्यो स्वप्नको कृपाले भगवान स्वयंले स्वप्नमा आएर त्यो स्थलहरू देखाउँदै गयो र त्यो उद्गमको आजसम्म अब पूजापाठदेखि लिएर एउटा धार्मिक सांस्कृतिक नगरी बस्यो। त सूर्यकिशोर बाबाबाट खोज भएर जनकपुर स्थापित भएछ र त्रेताको अभिषेक अवशेष हो भने त्यो प्यालेस जुन छ आज कमला बिमला नदी छ त्यहाँ वरिपरि, जुन शास्त्रमा वर्णन छन्, कमला बिमला मिथिला धाम अवधमी सरजुग सीताराम। अनि त्यो अहिले पनि त्यो पौराणिक पुराणको आधारमा नदीहरू त्यहीँ छन् छेउमा, दुधमती गङ्गा छ र त्यहाँ विभिन्न सरोवर छन्। जनक बाबाको स्थल जुन टिला रूपमा थियो, जुन जानकी महल हेर्नु हुँदैछन्, त्यो पनि एउटा पहाड जस्तो थियो। त्यो ठाउँ लागिरहेको थियो कि त्यो पहिलाको जमानामा यही टिलाभित्र जनकको दरबार रह्यो होला भनेर। यो अवशेषहरू पाएर अहिले त्यहाँ 500 वर्षको हिस्ट्री छ, 600 वर्ष भइसक्यो। अनि त्यसपछि आज त्यहाँ यत्रो विश्वको साधु सन्त आएर त्यहाँ आफ्नो आफ्नो मन्दिर बनाएर त्यहाँ भजन पूजा अर्चना सुरुवात गर्नुभयो। त त्यसलाई हामी यो लिन सक्दैनौँ कि हामीसँग अवशेष छैन, पुरै नगरैभित्र अवशेष छ, नदी नालादेखि प्रत्येक। त्यो वेदशास्त्र पनि त्यहीँको व्यक्ति लेखेको पनि होइनन्। तुलसीदासको रामचरितमानसमा जनकपुरको प्राष्ट वर्णन छ र त्यो राजापुरमा चित्रकूट एमपीको उत्तर प्रदेशको बोर्डर लाग्ने ठाउँबाट लेख्नु भएछन् र उहाँको लेखाइको वेदशास्त्र पुराणको सम्बद्ध एउटा जुन रामचरितमानस, त्यसमा जनकपुरको अनेक वर्णन छ। त्यो सब अवशेष मिल्दैछन्। जनकपुर भनेको त्यही हो।
त्यही हो भनेर। जस्तो त्यो मन्दिर छ नि जो अहिले जनकपुर रामजानकी मन्दिर, त्यसको विशेष तपाईँको चाहिँ प्रतीकहरू अथवा कुनै न कुनै चिजको त कुनै त्यसले सङ्केत दिइरहेको हुन्छ होइन, त्यसको ऐतिहासिक महत्त्व हुन्छ। रामजानकी मन्दिरमा त्यस्ता के प्रतीकहरू छन् त्यसले जसले कि त्यसले चाहिँ महत्त्वपूर्ण चाहिँ सीता र रामका प्रतीकका रूपमा अथवा केही त्यस्ता चाहिँ महत्त्वपूर्ण के छन् त्यस्ता सङ्केतहरू?
त्यहाँको सबभन्दा ठुलो महत्त्व के छ भने राम स्वयं नारायणको अर्को अवतार राम मानिन्छ।
हजुर।
द्वापरमा चाहिँ कृष्णको अवतार छ। त राम ब्रह्माण्ड नायक स्वयं सच्चिदानन्द भगवान स्वरूप कौशल्या आमाको गोदमा चाहिँ प्रकट भएछ। तर जनकपुरमा उहाँलाई ज्वाइँ बनाउने सौभाग्य कसले प्राप्त गर्यो त जनकपुरले, सीताको नाताले। त त्यहाँ राम र सीताको जहाँ पनि पूजा हुन्छ त्यो बेहुला र बेहुलीको रूपमा पूजा हुने गर्छन्। त्यहाँ ज्वाइँ र छोरीको रूपमा पूजा छन् त्यहाँको। जस्तो आफ्नो घरमा ज्वाइँलाई सत्कार हुन्छ नि, त्यही सत्कार हो त्यहाँको पूजा अर्चनाको पद्धति। त त्यहाँको प्रतीक भनेको हाम्रो देवी देवताको रूप होइन, त्यहाँ हाम्रो भिनाजु दिदी हो, त्यहाँ छोरी र ज्वाइँ हो, त्यहाँ चाहिँ बेहुला र बेहुली हो।
ज्वाइँको कुरा
त्यो रूपमा त्यहाँको प्रत्येक दिन बिहानदेखि बेलुकासम्म जस्तो हाम्रो ज्वाइँलाई चिया दिन्छु, पानी दिन्छु, बालभोग नास्ता दिन्छु, त्यस्तै बालभोग दिन्छु, भोजन दिन्छु, आरती गर्छु, पूजा गर्छु, र हाम्रो स्वयंवर पश्चात जुन बेहुला बेहुलीको एउटा रुम हुन्छ बस्ने, हाँस ब्याङ गर्ने, मजा गर्ने, त्यो त्यहाँ कोहबर भन्छ। त्यहाँसम्मको लीलाको हामी प्रत्येक दिन चाहिँ पूजा अर्चनाको रूपमा त्यहाँ हामी उपासनामा राखेर त्यो सेवा गर्छौँ।
राम र सीताको लीलाहरू तपाईँहरूले प्रत्येक दिन त्यहाँ
प्रत्येक दिन बेहुला बेहुलीको रूपमा र बेहुला बेहुलीको जस्तो दिनचर्या हुन्छ हाम्रो घरको ज्वाइँलाई स्वागत हुने, त्यो सब पूजा अर्चनामा छ त्यहाँ।
सालीले भिनालाई जिस्काउने जस्तो, अब राम त हाम्रो भिना पनि हुन्, हाम्रो ज्वाइँ पनि हुन् नि त।
हाँस्य व्यङ्ग विवाह पञ्चमी गर्छु, 10 लाख पब्लिक आउँछ, विवाह पञ्चमी हुन्छ, त्यसमा सब जिस्काउने, गाली दिने, हाँस्य व्यङ्ग गर्ने भिनाजुसँग जस्तो सम्बन्ध छ नि। अरू ठाउँको लागि स्वयं ब्रह्मनायक हो, तर हाम्रो ठाउँको लागि उहाँ ज्वाइँ पनि हो, बेहुला पनि हो।
धार्मिक महत्त्व सँगसँगै जस्तो रामायणसँग चाहिँ यो महत्त्वपूर्ण पाटोको रूपमा छ नि त जनकपुर, अलिकति त्यसरी पनि कसरी जोडियो, कसरी चाहिँ रामायणसँग चाहिँ यसलाई चाहिँ हामी जोड्न सक्छौँ जनकपुर धामलाई?
रामायणसँग हामीलाई जोड्नै पर्दैन। वाल्मीकि एउटा रिसर्च रामायण हो।
हजुर
रामायण खण्ड घटना हुनुभन्दा पहिला नै त्यो वाल्मीकि लेखिसकेका थिए।
हजुर।
त्यसपछि पनि 17-18वटा रामायण रचयिताहरू छन् जुन आफ्नो आफ्नो उपासना अनुकूल लेखेका छन्। सबभन्दा सर्वश्रेष्ठ चाहिँ स्वयं शिवजीले चाहिँ आफै परीक्षा लिएर सत्यम शिवम सुन्दरम सुन्दरमको रूपमा रामचरितमानसलाई स्थापित गरेछ। रामचरितमानस सरल सहज र सुलभमा अहिले एउटा वेदको सबभन्दा ठुलो मन्त्र चाहिँ लेखेका छन्। र जनकपुर कसैले हामीहरूले स्थापित गरेको होइन, त्यो त्रेता युगमा जस्तो रामजीको प्राकट्य अयोध्यामा हुँदा रामले गौरव गर्छन्, त्यस्तै आह्लादिनी शक्ति सीताको प्राकट्यले हामीहरू गौरव गर्छौँ। र त्रेता युगमा भएछ दुईटैजनाको, उहाँ शक्ति रूपमा, उहाँ ब्रह्म रूपमा, र दुईटैको संयोग भएर मिलन भएर एउटा विवाहको वर्षगाँठ हुन्छ। त्यो वर्ल्डलाई, विश्वलाई हाम्रो जनकपुरले दिएछ विवाहको सम्बन्ध। र त्यो वैदिक रीतिबाट, लोक रीतिबाट एउटा भगवानको साक्षीको बिचमा जुन वैवाहिक रीतिरिवाज छ, एक नारी ब्रह्मचारी भन्ने, त्यो स्लोगन त्यहीँबाट प्रकट भएछ। र आज विश्वले त्यही विवाहलाई 6वटा रूपमा चाहिँ वर्णित छन् भागवतजीमा, विभिन्न किसिमले, चाहे एउटा रिङले होस्, प्रेमले होस्, तर पानी ग्रहण विवाह जुन छ वेदशास्त्रको हिसाबले अग्नि साक्षी राखेर त्यो जनकपुरको भूमि दिएछ। त जनकपुर आफैमा एउटा दिव्य सांस्कृतिक भूमि हो, वर्ल्डलाई धेरै ज्ञान दिएछ। प्रेमको परिभाषित यदि हेर्ने हो भने प्रेम कहीँ छैन। अरू ठाउँमा भगवान रामको लीला हेर्नुहुन्छ भने रामायणमा धनुष लिएर मलाई बचाइदिनुहोस् भन्नलाई धनुष लिएर बोलाएछ रामलाई। तर जनकपुर यस्तो ठाउँ छ जानकीजीको नाताले हामी यति गौरवान्वित छु जनकपुरवासी कि रामले अरू ठाउँमा धनुषधारी राम हो, तर जनकपुरमा आएर हामीहरू त्यही रामसँग धनुष यज्ञ गरेर शस्त्र चाहिँ प्रेमको प्रतीकै हुन सक्दैन, त्यो धनुषलाई हामी भाँच्न लगाएका छौँ र अनि दुईटा प्रेमलाई जोड्न लगाएका छौँ।
उचालेर मात्र नहुने,
त्यो भूमि छ, प्रेमको उच्चस्थ भूमि हो त्यो।
त्यो धनुष नै उचालेर भाँच्नु नै पर्ने त्यस्तो चाहिँ बिहे गराउनुको कारण चाहिँ के हुनसक्छ खास? त्यसको धार्मिक कारण के होला?
5 वर्षको अवस्थामा स्वयं जानकीले 10 हाथीको बलले जुन धनुष यताबाट ओसार पसार गर्नलाई, यताबाट उता राख्नलाई 10वटा हाथी ल्याउनु पर्थ्यो जनकको दरबारमा।
त्यो धनुष उचाल्न।
त्यो धनुष उचाल्न 5 वर्षको जानकीले एउटा बायाँ हातबाट उठाएर आफ्नो बुवालाई पूजाको ठिकठाक पार्ने टाइममा चाहिँ सफा गर्दै थियो। त्यो दधीची ऋषिको हड्डीबाट स्वयं शिवजीले निर्माण गरेको र परशुरामजीले दिएको धनुष थियो त्यो, स्वयंजीको स्वरूप, शिवजीको स्वरूप। र उचालेर जब जनकजीले त्यो बेला जुन सफा गर्ने बेलामा जनकजीको जानकी स्वयंको दर्शन हुँदा उहाँलाई मनमा त्यही बेला हृदयमा आयो कि मेरो घरमा साधारण कन्या आएको होइन, मेरो घरमा एउटा अद्भुत आह्लादिनी शक्ति रूपमा जानकी आएछ, जुन 5 वर्षमा 10 हाथीको बलले उठ्ने धनुष एउटा बायाँ हातले खेलौना जस्तो उठाएछन्। त यो शक्ति हो। तर शक्तिको जन्म भएछ मेरो घरमा, त ब्रह्मस्वरूप भगवानको पनि कसैको घरमा जन्म भयो होला। र अब त्यही बेला उहाँले प्रण लिनुभयो कि यो धनुष जसले उचालेर तोडिदिन्छ त्यसलाई म सीता दिन्छु। त अब त्यो साधारण कन्या त होइन कि साधारणको हातमा हामी दिन्छु, त्यो उचाल्नको लागि देश विदेशको सहस्र राजाहरू त्यहाँ आएरन्, आफ्नो भाग लिएछन्, भाग लिएर आफ्नो शक्ति आजमाएछन्। तर त्यो 10 हात्तीको बलको धनुष उठ्ने चाहिँ कसैसँग उठेन। घुम्दा घुम्दै विश्वामित्रजीको यज्ञ रक्षा गर्न चाहिँ स्वयं राम र लक्ष्मण आउनुभएको थियो। उहाँको प्रेरणाबाट विभिन्न किंवदन्ती कथाहरू छन्। त्यो कथा अहिले धेरै हामी भन्दैनौँ, तर उहाँहरू दुवैजना दाजुभाइ राम र लक्ष्मण जनकपुर आयो, जनकपुर घुम्नुभयो, जनकपुरको धनुष यज्ञ चलिरहेको थियो, त्यसमा उहाँ भाग लिनुभयो र एउटा ब्रह्मस्वरूप राम जस्तै अवतार त थियो नै, उहाँ पनि भगवान थियो। अनि उहाँ आउनुभयो, धनुष भाँच्नुभयो। अनि अब शक्तिको नायक जहाँ छ त्यही नै आउँछ शक्तिलाई लिन, अरू त लिनै सक्दैन नि।
तर राम चाहिँ त्यो धनुष उचाल्ने त्यो कम्पिटिसनमा भाग लिन चाहिँ आएको हुन् कि होइन त्यति बेला? त्यो नियतले?
त्यति बेला चाहिँ जानी जानी आएको होइन, तर भगवान स्वयं थियो, उहाँलाई थाहा थियो धनुष यज्ञ हुँदैछ, मलाई जानै पर्छ। पहिला पुष्प वाटिकामा सीताजीसँग भेट हुने बित्तिकै दुइटैको संयोग बनिहाल्यो।
ए
धनुष उचाल्नुभन्दा 5 दिन पहिला गुरुजीको फुल टिप्न जानुभएको थियो बगैँचामा, त्यो सीताको बगैँचा थियो, त्यहाँ आग्रह गरेर जानुभयो।
हजुर हजुर।
त्यही बेला सीता पनि पुग्यो। त्यही बगैँचामा राम र सीताको प्रथम दर्शन हुँदा त्यहीँ सीताजीले चाहिँ रामजीलाई हेरिसक्नु भएको थियो, रामजीले सीताजीलाई। त्यहाँबाट एक अर्काको भावनात्मक चाहिँ गाँस्ने जुन हाम्रो छ त्यो उहाँहरूको भइसकेको थियो। त्यहीँ शिवजी स्वयंले पार्वती शक्तिको रूपमा हाम्रो पार्वतीजीले उहाँलाई मान चाही सोबर मिलही सो विधि सहज सुन्दर साबर उहाँ दिइसक्नुभयो आशीर्वाद। त्यसकारण सीता र राम दुइटै लीला गर्न त्रेतायुगमा अवतार हुनुभएको थियो। लक्ष्मी स्वरूपा सीता र ब्रह्म स्वरूपा नारायण स्वरूपा राम। त त्यो त हाम्रो यो दुनियाँलाई, विश्वलाई, हाम्रो सनातन हिन्दूलाई चाहिँ एउटा धर्मको ध्वजामा गृहस्थ जीवन कसरी चल्छ त्यो पनि एउटा प्रतीकको रूपमा रामायण छ, ग्रन्थ छ।
त्यहाँ हुने पूजा अनुष्ठानहरू जो छन् नि, मुख्यतः चाहिँ कस्तो खालको पूजा हुन्छ त्यहाँ?
त्यो अब धार्मिक ठाउँको आफ्नो आफ्नो महत्त्व छ। शिवजीको पूजामा जलाभिषेकको महत्त्व छ, त्यहाँ श्रृङ्गारको महत्त्व छ, त्यहाँ बेहुला बेहुलीको रूप छन्। प्रत्येक दिन त्यहाँ नयाँ वस्त्र धारण हो र त्यो नयाँ वस्त्रमा चाहिँ कलर प्रत्येक दिन चेन्ज हुन्छ। फेरि जस्तो बेहुला बेहुलीको एउटा श्रृङ्गारको सजिया हुन्छ नि, त्यस्तो त्यहाँको पुजारी श्रृङ्गार गर्छ। श्रृङ्गार गरेर फेरि त्यो सिंहासनमा राख्दा फेरि धूप दीप नैवेद्य आरती भोग राग जुन हाम्रो अष्टजाम भन्छ, त्यसको 5 बजेदेखि नै त्यो एउटा स्नान ध्यान अभिषेक पञ्चामृत अभिषेक विभिन्न खण्ड त्यो गुप्त पूजा हो। र 8 बजे 7 देखि 8 सम्ममा चाहिँ आरती भएपछि सम्पूर्णजनालाई हुन्छ। त अष्टजाममा कुन छ भने आठौँ याममा जस्तो हामीहरूको दिनचर्या हुन्छ नि, यो बजे यति यो यो यो, र त्यसैमा चाहिँ पूजा पद्धतिमा त्यो पनि इन्क्लुड भएर त्यहाँको शास्त्रीय विधान सम्मत भाव पनि भावसहितको चाहिँ त्यहाँको पूजा अर्चना छ।
भक्तहरूको चाहिँ कुनै न कुनै मन्दिरमा जाँदाखेरि भक्तहरूले केही न केही अपेक्षा लिएर मतलब चाहिँ त्यहाँ माग्न जान्छन् भनौँ न, अझै हाम्रो भाषामा भन्दाखेरि भगवान्सँग सुख दुःख अथवा केही कुराहरू माग्नको लागि जान्छन्। त्यो मन्दिरमा जाँदा भक्तहरूले के आशा लिएर गएका हुन्छन्? खासमा के कुरा चाहिँ मैले चाहिँ जस्तो गणेशकोमा गयो भने एउटा अथवा महादेवको गयो भने एउटा छुट्टा छुट्टै छ नि त त्यो माग्ने कुराहरू पनि। जानकी मन्दिरमा, राम जानकी मन्दिरमा माग्न जाँदा के माग्न जान्छन् भक्तहरू?
राम जानकीको मन्दिरमा जो पनि जान्छ त एउटा कुरा छ नि, एउटा एक क्षेत्रको एउटा अधिकारी हुन्छ त अरू भगवान हुन सक्छ, तर जो स्वयं आह्लादिनीको शक्ति रूपमा आमा रूपमा प्रकट भएछ, आमालाई कुनै निश्चित वस्तु छैन कि छोराले एउटा खाना माग्छ त आमाले दिन्छ, उसले हरेक कुरा दिन सक्छ। उसमा सामर्थ्य छ आमामा कि उसले जस्तो पनि अपराधी किन नहोस् उसको छोरा, तर अपराध गरेर पनि त्यहाँ आमानिर जान्छ त मेरो छोरा अपराधी होइन, मेरो छोरा राम्रो छ र उसलाई शरणागतिमा राख्छ, बचाउन खोज्छ, प्रेम दिन्छ, उसको अपराध आफूमा लिन्छ। त आमा भनेको आमाको मन्दिर हो। आमामा चाहिँ कुनै एउटा निश्चित हुँदैन, जुन मन चाही हृदयमा तपाईँ जे राखेर जानुहुन्छ त्यही त्यहाँबाट प्राप्त गरेर आउनुहुन्छ। त्यहाँलाई तपाईँको गुण अवगुण पनि आमाले हेर्दैन।
त्यस्तो आह्लादिनी शक्ति हाम्रो भूमिमा स्वयं जानकीको रूपमा प्रकट भएछ। यदि त्यो जानकीको रूपमा प्रकट नभएको भए रामलाई हामी निमन्त्रण पठाएको होइन कि तपाईँलाई नै बेहुला बनाउँछ, तर राम खोजी खोजी हाम्रो जानकीजीनेर आउनु भएछ। किनभने भुजाको तागत रामको पनि यदि कोही जे माग्नुहुन्छ मनवाञ्छित फल प्राप्त हुनलाई एउटै जानकी हो कि जे पनि दिन सक्छ।
होइन, त्यो मन्दिर पूजा आजाको हिसाबले धार्मिक हिसाबले त विश्वभरि नै प्रख्यात नै छ, विशेष गरी अझ हिन्दूहरूको लागि त एकदम महत्त्वपूर्ण नै हो त्यो होइन। त्यसलाई चाहिँ हामीले चाहिँ शिक्षा र ज्ञानको केन्द्र एउटा पौराणिक मन्दिर पनि हो र त्यसलाई पर्यटक स्थलको रूपमा विकास गर्नको लागि कस्ता कदमहरू चालिराख्नु भएको छ तपाईँहरूले?
पर्यटकीय प्रवर्धन हाम्रो नेपालमा अहिलेसम्म मार्केटिङ लिए छैन धार्मिक संस्कृतिको। नेपाल सरकारलाई यसमा चाहिँ सबभन्दा ठुलो पहल गर्नुपर्छ। जनकपुर आउने अतिथि जनकपुरीबाट फर्केर गइरहेछ। एउटा जस्तो भारतमा रामायण सर्किट छ नि, आज रामायण सर्किटले चाहिँ जहाँ जहाँ चरण परे रघुवरको भनेर एउटा स्लोगन छ, त्यो रामजीको जहाँ जहाँ चरण पाइताला परेछ नि त्यो सब ठाउँलाई एउटा सर्किट विकास गर्दैछ। त्यसकारण के हुन्छ, तपाईँ यदि भारतको तीर्थमा जानुहुन्छ 2 दिनको लागि जानुहुन्न, तपाईँको प्लानै हुन्छ यहीँबाट 1 महिना म तीर्थमा गइरहेको छु, रामेश्वरम जान्छु, बद्रीनाथ जान्छु, वृन्दावन जान्छु, अयोध्या जान्छु। किनभने त्यहाँ एउटा सर्किट विकास भारत सरकारले धेरै पहिलादेखि पहल गरेछन्। म पनि नेपाल सरकारलाई भन्दैछु कतिचोटि, अब विभिन्न ठाउँ सजाउने पर्यटकीय प्रवर्धनले विकास गर्ने आफ्नो ठाउँ छ, तर भएको ठाउँहरू जुन छ हाम्रो पशुपतिनाथ, लुम्बिनी, जानकीजीको प्राकट्य स्थली जनकपुर र मुक्तिनाथ मा के भन्छन् बराह क्षेत्र भगवानको प्राकट्य भूमि, एउटा पाथी भाडा छन्, यो सबलाई जोडेर हामी पनि एउटा सीताको नाउँमा, सीता त एउटा गौरव हो नि नेपालको। हिजो आज अन्यले जे भने पनि छोरी त नेपालको गौरव गर्ने सीता हो नि, हामी पनि सीताहीन सर्किटबाट गौरव गर्न सक्छौँ। र त्यो सर्किट पर्यटकीय विकास गर्यो भने एकजना कहीँको टुरिस्ट आयो, पर्यटक आयो भने 1 महिना त्यो देशमा बस्छ र 1 महिना त्यसले गेन्स गर्छ, तब त हामी मार्केट लिन्छौँ, 2 रुपियाँको समृद्धता पाउँछौँ। त यो चाहिँ सर्किट विकास जबसम्म पर्यटकीय प्रवर्धनमा ल्याउँदैन तबसम्म चाहिँ हामी चाहिँ मार्केटै गर्न सक्दैनौँ। अहिले लुम्बिनी आउँछ फर्केर जान्छ, जानकीजीको ठाउँमा आउँछ त्यही दिन फर्केर जान्छ, पशुपतिमा आउँछ त्यही दिन फर्केर गइहाल्छ।
त्यो मतलब चाहिँ हजुरले भन्नु खोजेको त्यो पर्यटक आउँदाखेरि प्याकेजमै त्यो कुराहरू राखिदियो भने यो ठाउँबाट यो ठाउँ, यो ठाउँबाट यो ठाउँ भनेर।
प्याकेज सँगै, प्याकेज त हामी म्यापमा देखाउने हो, प्रथम चरण त्यही हो, तर त्यो ठाउँलाई हामी मेन मेन हाम्रो जुन ठाउँ छ त्यसलाई विकास पनि के कमी छ, हाम्रो टुरिस्ट लानलाई रोडमा कमी छ कि जहाजको ठाउँ छ त जहाज पनि हामी समावेश गर्ने, त्यहाँ बस्नलाई धर्मशाला पनि हुनुपर्ने, पर्यटकलाई सुविधा हामी कहाँसम्म दिन्छौँ, त्यहाँको कल्चर हामी त्यहाँको कल्चरहरू पनि डेभलप गरेर देखाउनु पर्ने।
हजुर।
मुक्तिनाथ जान्छ त मुक्तिनाथ भएको मान्छेलाई जोमसोमको संस्कृति पनि त्यहाँ हुनुपर्छ नि, त्यहाँको म्युजियम पनि हुनुपर्छ नि, त्यहाँको बसोबास कस्तो छ, त्यहाँको खाद्यान्न कस्तो छ, त्यो हाम्रो एउटा सुक्टी एप्पल लिएर आउँदा त्यसको त्यो खाने तरिका पनि त्यहाँ सिकेर आउँछ नि। 2 दिन बसेर त्यो कल्चरमा 2 दिन बस्छ, त्यो कल्चरवासीलाई संस्कृतिबाट हामी यस पर्यटकबाट त मार्केट लिन्छौँ नि, त त्यो सब सँगै हामी के के डेभलप चाहिन्छ त्यो पनि पर्यटकीय उसमा सर्किटमा आउनु पर्यो र त्यो सँगै विकास हुनु पर्यो। र हाम्रो सीताले कहाँसम्म गएछ, जहाँ जहाँ सीताको चरण परेछ लङ्का श्रीलङ्कासम्म, त उहाँहरू पनि त धेरै डेभलप गरेछ। हामी आफ्नो म्यापमा त देखाउन सक्छौँ, हामी इन्डियाको अयोध्यासम्मको त म्यापमा देखाउन सकेछौँ, यहाँबाट यति किलोमिटर यो बाटो छ म्यापमा। र सर्किट विकास भयो भने हामी धेरै छिटो र छरितो आफ्नो धार्मिक र सांस्कृतिक वर्ल्डलाई परोस्नेछौँ र त्योबाट पर्यटक प्रवर्धनबाट हामी बेनिफिट पनि उठाउन सक्छौँ।
उठाउन सक्छौँ। जस्तो मन्दिरमा चाहिँ तपाईँको त्यो आर्थिक गतिविधि पनि हुन्छ मन्दिरमा, हरेक मन्दिरहरूमा होइन। जस्तो त्यहाँ त्यो आर्थिक पक्ष कसरी सञ्चालित भइरहेछ मन्दिरमा, एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ त्यो दान दक्षिणाहरू छ नि, त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यस्तो छ, हामीहरू जोगी छौँ, नेपाली छु, कुनै भन्सार काटेको पनि होइन।
हजुर।
गुठी संस्थानको दुई तीन ठाउँको दुई तीन पक्षले मन्दिर चलाइरहेछ। कुनै ठाउँमा राजगुठी भनेर चलाइरहेछ, उसको सारा आय व्यय आफै राख्छन् र उसलाई खर्च दिने गर्छ। कुनै ठाउँमा त्यहाँको रिक्वायरमेन्ट राख्छ र त्यहीँ खर्च आय व्यय गर्ने अधिकार दिएको हुन्छ। कुनै ठाउँमा बाहिरको समिति बनाएर एउटा पर्टिकुलर समितिले चलाउँछ, एउटा पुजारीले मन्दिरको पूजा अर्चना गर्ने र जान्छ। तर जानकी मन्दिर भनेको 16औं पिँढीमा छ, सुरकिशोर दासबाट गुरु शिष्य परम्परा आइराखेको। त्यहाँ मठाधीश नै म्यानेजर जस्तो हुन्छ। मठाधीश त्यहाँ हरेक जस्तो भारतमा हजारौँ धर्मगुरु छ, त्यही सिस्टमबाट जानकी मन्दिर छ। जानकी मन्दिरमा जति पनि अहिले आउन लागेको छ आइबे, पहिला त थिएन, पहिला त हामीहरू मागेर ल्याउँथ्यौँ, मन्दिर सञ्चालन गरे। अहिले आइबे आएछ, त्यहाँ 1000 जनालाई हामीहरू भोजन दिइरहेछौँ प्रत्येक दिन, बिहान 500 जना, बेलुका आउने जति पनि भुखा होस् दुखा होस्, 12 बजे आजदेखि होइन 250 वर्षदेखि जुन बेला हामीसँग आम्दानी थिएन, भक्तसँग माग्थे, त त्यो बेलादेखि 1000 जनाको चाहिँ भोजन हुने। अहिले पनि यस्तो यस्तो पर्व छ कि त्यो भेटीबाट चाहिँ हामी भुजा पनि खुवाउन सक्दैनौँ, किनभने सालमा दसौँ लाख मान्छे आउने एउटा पर्व छ विवाह पञ्चमी, त्यसको म्यानेजमेन्ट, जानकी जन्म, त्यो लाखौँ लाख भक्तहरू आउने, त्यसपछि रामनवमी, त्यसपछि तपाईँको झुला 15 दिनको सावनको, भगवानको कृष्ण पक्षमा कृष्ण जन्माष्टमी 6 दिनको हुन्छ, 3 दिनको राधा अष्टमी। यो ट्रेडिसनल पर्व हामी प्रत्येक पर्वलाई त्यहाँ प्राथमिकता दिएर मनाउने गर्छु र त्यो पर्वहरूमा गाउनेदेखि बजाउनेदेखि सांस्कृतिकदेखि मञ्चदेखि पण्डालदेखि नेपाल सरकार गुठी हामीहरूलाई 1 रुपियाँ दिइरहेको छैन। त्यो भेटीबाट जे 10-5 माग्ने सिस्टम पनि छैन। जानकी मन्दिरमा तपाईँलाई 5 रुपियाँ दिनुहोस्, रसिद काटेर यो ठाउँ स्पेसल हो तपाईँको लागि भन्न मिल्दैन। त्यहाँ जोस छ, राजा रङ्ग फकिर सबले दर्शन गर्छ एकै ठाउँमा। इच्छा छ दिनुहोस् त्यो बाकसमा, नदिनुहोस्, तर सेवा एक रङको छ। त्यो साधुशाहीमा सेवा चलिरहेछ,
पैसा अनुसारको छिटो छरितो सेवा सुविधा छैन।
केही छैन हामीहरूको। राजा रङ्ग फकिर सबको लागि जानकीजी हो। अनि त्यो हिसाबले चलाइराख्दा हाम्रो अहिले पनि बाहिरबाट भक्तजन जोडेर मन्दिर सञ्चालन गर्छु। त्यहाँ न नेपाल सरकार दिइरहेछ न गुठी दिइरहेछ। आफ्नो औकातले साधु सन्तको एउटा सहृदयले दुई चारजना भक्तलाई जोडेर आएको भेटीमा अलि 10 जना हाम्रोसँग जोडेको शिष्य चेला भक्त उनीहरूले सहयोग गरेकोलाई अहिलेसम्म निरन्तरता दिएर आज जनकपुरलाई विश्व सम्पदामा पक्कै हामीहरू चिनाउनमा सफलता पाएछौँ।
एकपटक चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँभन्दा अगाडि चाहिँ त्यो राम चाहिँ नेपालमै जन्मेका हुन् भन्ने कुरा भनेर ठुलो चाहिँ विवादमा पनि आउनु भएको थियो। यो विषयलाई चाहिँ खास तपाईँले कसरी लिनुभएको छ गुरु? जस्तो राम के सम्माननीय प्रधानमन्त्रीले भने जस्तो चाहिँ नेपालमै जन्मेका हुन् त राम?
राजनैतिक विषय मेरो होइनन्, तर के भन्छन् राम जन्म भनेको हामी अयोध्या रामको प्राकट्य स्थल अयोध्या छ, तर रामको अयोध्याको जुन धरती छ नि, धरती भनेको जस्तो मिथिलाञ्चल छ, त हामी यो भन्न मिल्दैन कि नेपालमै मिथिलाञ्चल हो, गङ्गासम्म छु अहिले मिथिलाञ्चल।
अनि त्यो राम जन्मेको कुरा मात्र बोल्नुभयो।
हामी आधा नेपालमा पनि त्यो मिथिलाञ्चलको भूमि पर्दैछ, आधा अहिले बिहारको भारतमा पनि पर्दैछ।
हजुर,
त्यस्तै नेपालमा अयोध्या चाहिँ नेपालगञ्ज धनगढीतिर अवध भूमि भन्छ त्यसलाई, भाषा पनि अवधि हो। त भूमि त हाम्रो नेपालसम्म पनि छ भगवान रामको, तर यहीँ हो भनेर मलाई भन्न मिल्दैन। राजनीतिक विषय मेरो विषय होइन, उहाँ किन भन्नुभयो र कहाँ छ, तर अयोध्याको भूमि नेपालमा पनि छ।
त्यति बेलाको अयोध्या राज्यको भूमि नेपालमा पनि पर्थ्यो भन्न खोजेँ अब कि के?
अयोध्याको सीमाङ्कन हेर्ने हो भने गङ्गा अथि गण्डक पछि अवधि राज आउँछ र अवधि हो, अवधि होइन पनि मिल्दैन। र अब अयोध्या भनेको मूल जुन त्यहाँको रिसर्चर थियो विक्रमादित्य राजाले, त्यो चाहिँ रामको प्राकट्य भनेको राम जन्मभूमि अहिले मन्दिर भएछन्, हुन त भूमि त्यही हो, तर अवधको जुन राज्य थियो नि, राज्य त अब ठुलो हुन्छ नि, काठमाडौँ चाहिँ राजधानीको प्रमुखता छ, तर काठमाडौँ नेपालको राज्य त मधेसमा पनि छ नि, तराईदेखि लिएर पहाडसम्म हिमालसम्म छु नि। त्यस्तै अवधको चाहिँ आधाभन्दा कम होइन हाम्रो नेपालमा पार्ट। त्यो राज्यको सीमाङ्कन हेर्नु भने नेपालमा पनि त्यो भूमि छ।
अयोध्याको भूमि छ। ठ्याक्कै राम जन्मेको स्थल चाहिँ नहुन सक्छ भन्नु खोजेको भएको हजुरले?
त्यो त्यही हो, त्यो चाहिँ त्यही हो, सरजुकै किनारमा हो।
अयोध्यामै हो। ए
रामायण र वेदकालीन त्यही छ।
जस्तो गुरु अहिले पछिल्लो समय चाहिँ धेरै जस्ता धर्मगुरुहरू राजनीतिसँग पनि जोडिएका छन्। जस्तो राजा ल्याउने भनेर कतिपय गुरुहरू अस्ति समात्य पनि क्या ढुङ्गामुढा गरेको पनि देख्नुभयो होला हजुरले कतिपय गुरुहरूलाई होइन, राजा चाहियो भनेर। म हजुरलाई सोध्न खोजेको कुरा कहाँ भन्दाखेरि धर्मगुरुहरू यसरी चाहिँ कुनै एउटा चाहिँ पक्षमा लागेर धर्मलाई अपवित्र बनाएका हुन् कि भन्ने पनि गाईको कुरा सुनिन्छ। धर्मगुरु भनेका त सबैका हुन्, गणतन्त्रवादीका पनि हुन्, राजावादीका पनि हुन् भन्छन् मान्छेले। तपाईँको दृष्टिकोणमा चाहिँ के हो गुरु खास?
मेरो दृष्टिकोणमा यो एक त यो पक्ष हामी अहिले हेर्दैनौँ। एउटा हिन्दूको देश थियो, सनातनको देश थियो, त्यो पक्ष मेरो मात्रै हो। एउटा स्पष्ट रूपमा हेर्नु भने एउटा हिन्दू सनातन र देवी देवताको देश भएको हुनाले यहाँ हिन्दू राष्ट्र आवश्यक छन्। अरू मुद्दा मेरो पनि होइन, अरूको पनि होइनन्, राजनीतिक विषय मेरो पनि होइनन्। र यो हामीलाई भन्न मिल्दैन कि जोगीको स्वतन्त्रता छैन, धर्मगुरुले किन आयो, धर्मगुरुले किन त्यहाँ गयो। धर्मगुरुले नै अहिले भारतको देश चलाइरहेछ। हेर्नुहोस् न आँखाले, मोदी भनेको एउटा धर्मगुरु नै हो, योगी भनेको धर्मगुरु नै हो। र सबको राष्ट्रप्रति, राष्ट्रियताप्रति सबको ममत्व छ। त्यसमा कुनै गुरु गयो होला धन्यवाद छन्, नगएको पनि गुरुलाई धेरै धेरै धन्यवाद छ। त्यो विषय हाम्रो होइन। भोलि जसले अब जसको सांसद छ भोलि गएर त्यसैलाई भजाएर मन्त्री भइरहेछ, त्यसैलाई भजाएर कसैले अरू मन्त्री भइरहेछ, त त्यसमा हाम्रो धर्मगुरुको हामी जान्छु हुसे हुसे गर्न त्यसमा हामी पर्दैनौँ, त्यो मेरो विषय होइन।
नेपालमा हिन्दू राष्ट्र कायम चाहिँ हुनुपर्छ भन्ने हजुरको भनाइ।
हिन्दू राष्ट्रप्रति त एकदम श्रद्धा छ, क्लियर श्रद्धा छ, त्यो हुनुपर्छ।
त्यसले गर्दा त फेरि दङ्गा भड्किने स्थिति पनि त आइरहेछ नि त होइन गुरु अहिले। अब पछिल्लो समय चाहिँ होइन, अब धर्मनिरपेक्ष भनेको छ, सबैलाई सम्मान गर्ने, समानता भनेर भने अवस्थामा चाहिँ फेरि हिन्दू राष्ट्र आउँदाखेरि अर्को चाहिँ नयाँ युद्ध हुने स्थिति पनि त पैदा भइरहेको होला नि त।
दङ्गा हिन्दू राष्ट्रले किन दङ्गा, हिन्दूको छोरा सबै छन्। हिन्दू राष्ट्र आएपछि, हिन्दू राष्ट्र पहिला पनि थियो 100 वर्षदेखि। हामी त राजदरबारको गेटैमा मुसलमानको सबभन्दा ठुलो कुन जामा मस्जिद भन्छ कि राखिदिएछु, नेपालको हटैमा राखिदिएछु नि।
त्यो त राजा आउनुभन्दा नि अगाडिको मन्दिर हो नि त गुरु। नेपालमा राज संस्था आउनुभन्दा अगाडि पनि कुरा हो त्यो।
राजाको विषय मैले भनेको होइन, राजाको विषय मैले ल्याएको होइन। राजा आउनुभन्दा राजाले नबनायो होला, अरूले बनायो होला, तर इतिहासले दियो कि दिएन ठाउँ, कहाँ हामी विरोध गरेछौँ? त्यो बेला हामी हिन्दू थिएन नेपालमा। बाहुबल भएको ठाउँमा सबलाई सम्मान दिएछु भने भोलि पनि सम्मान पाउँछ। तर एउटा कुरा के छ भने सबको आफ्नो मौलिकता र धरोहर सिद्धान्त हुन्छ हरेकको। हिजो पनि अरू समावेशी थियो, भोलि पनि समावेशी रहिरहन्छ। आफ्नो आफ्नो धर्मको हरेक देशमा स्वतन्त्रता छ, त्यो स्वतन्त्रतामा कसैले वञ्चित पाउँदैनन्। र एउटा जुन आगो सल्केर गएछ नि यो धर्मनिरपेक्षताको, त्यो एउटा आगो छ, त्यो गोला हामीहरूलाई यहाँ आउँछ कहिले कहिले त्यहाँ आउँछ। हिन्दू राष्ट्रको रूपमा, सनातनको रूपमा यो देश स्थापित भयो भने मलाई लाग्छ कुनै धर्मावलम्बीले यसलाई विरोध गर्दैन, सबको आवश्यक छ यो।
अहिले पछिल्लो समय चाहिँ यो धर्मगुरु धर्म जो हिन्दू राष्ट्र बनाउने कुरा छ नि, हिन्दू भारतले चाहिँ बढी फोकस गरिरहेछ भन्ने आरोप लागिरहेछ क्या नेपालमाथि। जस्तो अहिले एउटा मुख्यमन्त्री हुनुहुन्छ आदित्यनाथ, योगी आदित्यनाथ, उहाँ त अब सिधै सिधै खुल्लो खुल्लामा चाहिँ भारतमा के नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लागिराख्नु भएको छ। अब नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर लाग्ने, तर भारतलाई चाहिँ हिन्दू राष्ट्र नबनाउने भने चाहिँ यो कस्तो खालको द्वैत चरित्र हो? तपाईँले यसलाई कसरी लिनुभएको छ गुरु?
भारतले मात्रै कहाँ लाग्यो, कुन देश लागेको छैन हिन्दू राष्ट्रको लागि? चाइना पनि लागेको छ। जति हाम्रो धर्म नमान्ने हामी कसरी भन्छौँ होला?
चाइना त अब धर्मै नमान्ने देश भनेर बुझ्छन्।
उसको सबभन्दा बाहुबली बौद्धिष्टताको हो र बुद्ध भगवान हाम्रो 11 कि 12 कति छ म यथार्थ भन्न सक्दैनौँ, तर हाम्रै यो 24औं अवतारमा उहाँको बुद्ध अवतार पनि छ। त्यो हिन्दू सनातनकै देवता हो। त हामीलाई कसरी चाइनाले स्वीकारेको छैन?
हिन्दुत्वको भावनामा भारत मात्रै होइन, हाम्रो अडोस पडोस सब देशले चाहिँ चाहिरहेछ। यो नेपालमा चाहिँ हिन्दू राष्ट्र सबभन्दा बेस्ट हो, सदाको लागि अमन चेनको ठाउँ। त्यो मुसलमान किन नहोस्, त्यसको पनि चाहना छ। र
ल मैले अन्तिम प्रश्न गरेँ हजुरलाई, जस्तो तपाईँ चाहिँ जानकी मन्दिरसँग जोडिनुको चाहिँ कारण के होला गुरु? तपाईँ त्यहाँ जोडेर?
म बच्चैदेखि त्यहाँ पढ्दै लेख्दै हुर्कुँदै गुरुको सेवा गर्दै जानकीजीको सेवा गर्दै झाडु पोछा गर्दै त्यहाँको नित्य कर्म जुन छन्, भोज भण्डारा सेवा, सन्त सेवा, अध्यात्म, त्यहाँको भगवान सेवा, योहरू हुँदै पढाइको लागि जान्छन् सन्तानले गुरुकुलमा। तर त्यो सेवामा रमाउँदै आज हामी 25-30 वर्ष भइसक्यो त्यहाँ हाम्रो। अनि त्यसपछि त्यही भेषमा आएर आज किशोरीजीको कृपाले त्यहीँको दास स्वरूप म चाहिँ जानकी मन्दिरमा छु सेवा भावले। र म गर्व गर्छु कि हाम्रो एउटा नेपालको गौरवमय ठाउँ छन् र हामीहरू नेपाललाई एउटा सिताइन सर्किटको रूपमा यो दशकको हामी पनि छु, आउने एउटा युवा अवस्थामा म पनि पर्दछु र सबजना मिलेर नेपाललाई एउटा धार्मिक सांस्कृतिक सनातनको धरोहर रूपमा हामी यो देशलाई सजाउँ बनाऊँ र पर्यटक प्रवर्धन गरेर यो देशमा आफै हरेक कुरामा हामीहरू एउटा सक्षम र सक्षम भनौँ न र गौरव सार्वभौमको अहिले पनि गौरव गरौँ भन्दै सम्पूर्ण देशवासीलाई सन्देश दिन्छु।
सक्षम। हस्
धेरै धेरै जानकीजीको किशोरीजीको आशीर्वाद पनि दिन्छु। मेरो प्रणाम छ। जय सियाराम।
हस्, धन्यवाद गुरु।